भिमसेनथापा गाउँपालिकाका लागि कोही केही गर्न खोज्दैछ, उसलाई साथ दिनु तपाई हाम्रो कर्तव्य हो। केही छैन खोट, रुखमा भोट, यसपटक रोशन गुरुङ, जय नेपाल। विकास प्रेमी रोशन गुरुङ अगाडि बढ्दैछौ। गोर्खा भिमसेनथापा गाउँपालिकाको अध्यक्षमा लड्दैछौ। विकास प्रेमी रोशन गुरुङ अगाडि बढ्दैछौ। गोर्खा भिमसेनथापा गाउँपालिकाको अध्यक्षमा लड्दैछौ। जीवनभरि गोर्खालीका लागि पसिना बगाऊ है। जीवनभरि गोर्खालीका लागि पसिना बगाऊ है। काङ्ग्रेसको साथमा छ गोर्खाली जनता, चेतना जगाऊ है। काङ्ग्रेसको साथमा छ गोर्खाली जनता, चेतना जगाऊ है। सबैको भलो, गोर्खाको भलो, विचार छ तिमीमा। सबैको भलो, गोर्खाको भलो, विचार छ तिमीमा। तिम्रै नाम आउँछ गोर्खालीका लागि योगदान दिनेमा। तिम्रै नाम आउँछ गोर्खालीका लागि योगदान दिनेमा। हाम्रोलाई होइन राम्रोको लागि लड्दै जाऊ रोशन। तिमीलाई हाम्रो समर्थन छ है, बढ्दै जाऊ रोशन। हाम्रोलाई होइन राम्रोको लागि लड्दै जाऊ रोशन। तिमीलाई हाम्रो समर्थन छ है, बढ्दै जाऊ रोशन। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केमा? रुखमा। भोट केमा? रुखमा। विकासका लागि रोशन गुरुङ। न्यायका लागि रोशन गुरुङ। गोर्खाका लागि रोशन गुरुङ। भीमसेनका लागि रोशन गुरुङ। राम्रो पनि रोशन गुरुङ। हाम्रो पनि रोशन गुरुङ।
आदरणीय भिमसेनथापा गाउँपालिका निवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैमा जय नेपालको न्यानो अभिवादनले हार्दिकतापूर्वक अभिनन्दित गर्दछु। जय नेपाल। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको स्थापनापछि हामीहरू लोकतन्त्रको सामान्य सिद्धान्तभित्र पर्ने स्थानीय तह सरकारको दोस्रो पटकको आवधिक निर्वाचनको पूर्व संघारमा उभिएका छौँ। बहुदलवादमा विश्वास राख्ने व्यवस्थासँगै सोही व्यवस्थाले अङ्गीकार गरेको पद्धतिलाई आत्मसात गर्दै दलीय प्रतिस्पर्धाको आधारमा हुने निर्वाचनले स्थानीय मुद्दाहरूलाई सम्बोधन गराउने गरी हामी अघि बढेका छौँ। हामीहरू भिमसेनथापा गाउँपालिका निवासीहरू नेपालको यस्तो भूभागमा बस्छौँ जहाँबाट पूर्व पश्चिमको नेपालको सीमा लगभग बराबर छ र हामी देशकै बीच अर्थात् मुटुमा छौँ। उत्तर र दक्षिणको सीमाले पनि हामीलाई यस्तै बीच पारेको देखिन्छ। साथै निर्माणाधीन उच्च पहाडी राजमार्ग र राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनाको मुख्य भाग हाम्रै गाउँपालिकाभित्र पर्दछ। गणेश हिमाल, हिमचुली, मनासलु र लार्के पास पर्यटकीय पथ साथै भोलिको त्रिदेशीय स्थल मार्गको सङ्गम स्थलको प्रचुर सम्भावना बोकेको भिमसेनथापा गाउँपालिकालाई देशकै विकसित नमुना गाउँपालिका बनाई यथासम्भव वरपरको भूभागहरूलाई समेटेर नगरपालिका बनाउने महान उद्देश्यको साथ हामी निर्वाचनमा होमिएका छौँ। यो गाउँपालिकालाई प्रदेश सरकार र केन्द्रीय सरकारसँग सिधा सम्पर्कमा राखी विकासको मूल फुटाउने उच्च मनोबलको साथ युवा जोस र जागरसहित म तपाईँहरूको माझमा उभिएको छु।
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यस गाउँपालिकाभित्रको सबै वडाहरूमा उम्मेदवारी दिनुहुने वडाध्यक्ष तथा सदस्य साथीहरू र गाउँपालिकाको अध्यक्ष तथा उपाध्यक्षमा हामीलाई अटुट माया गर्दै आउने 5 वर्ष तपाईहरूको सेवा गर्दै हाम्रो समाज र यो भूगोलको अनुहार फेर्ने अवसरको नेतृत्व गर्ने जिम्मा दिनुहुन्छ भन्ने विश्वास हृदयदेखि नै राखेको छु। नेपाली काङ्ग्रेस पार्टीको एक कर्मठ सिपाहीको हैसियतले मैले नेपाली काङ्ग्रेस पार्टीले स्थानीय तह सञ्चालनको सन्दर्भमा जारी गरेको घोषणापत्रमा उल्लेख गरेको एजेन्डाहरू नै आफ्नो र हाम्रो एजेन्डा बनाई अगाडि बढ्नेछु। सँगसँगै स्थानीय स्तरमा देखिएको र भएको प्रचुर सम्भावनाहरूलाई क्रमशः अगाडि बढाउँदै जानेछौँ। भिमसेनथापा गाउँपालिकालाई देशकै सुसभ्य र सुसंस्कृत साथै सुसम्पन्न गाउँपालिका बनाउने गरी कामहरू थालनी गर्नेछु। शिक्षा, स्वास्थ्य र खानेपानीलाई उच्च प्राथमिकतामा राखी शुद्ध र पिउन योग्य पानीको व्यवस्था गर्ने गरी कामहरू अगाडि बढाइनेछ। सामाजिक सद्भाव र भाइचारालाई अक्षुण्ण राख्दै शारीरिक अशक्तता र असहाय मानिसहरूलाई आत्मसम्मान हुने निर्मल वातावरण निर्माण गरिनेछ। अन्तमा हाम्रो एजेन्डाहरू र मान्यताहरूलाई स्थापित गर्न हामीबीच आपसी एकता, मेलमिलाप र सहमति साथसाथै सहकार्यको आवश्यकता छ। म लगायत सबै वडाका उम्मेद्वार भएका हामी साथीहरू प्रतिनिधि पात्र मात्र हौँ। हामीमाथि दिशानिर्देश गर्ने सिङ्गो पार्टी नेतृत्व पङ्क्ति र अनेकताको बीच हामीलाई एकै ठाउँमा एकाकार गर्ने श्री विश्वेश्वर प्रसाद कोइरालाज्यूबाट प्रतिपादित असल काङ्ग्रेसी विचार, सिद्धान्त, आचरण र संस्कार छ, जसले हामीलाई सदियौँदेखि एउटै मालासरी गाँसेर राखेको छ। हो, यही काङ्ग्रेसीपन र भाइचारालाई दर्बिलो बनाई यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनबाट भिमसेनथापा गाउँपालिका गोर्खामा नेपाली काङ्ग्रेसको चार तारे झन्डा फरफराइरहने गहन जिम्मेवारी पूरा गर्न हातमा हात, साथमा साथ र काँधमा काँध मिलाऊ। जय नेपाल, जय भिमसेनथापा गाउँपालिका। रोशन गुरुङ, नेपाली काङ्ग्रेसको तर्फबाट अध्यक्षको उम्मेद्वार, भिमसेनथापा गाउँपालिका, गोर्खा।